नमस्कार साथीहरू, 2081 साल पुस 17 गते प्रकाशित समसामयिक विषयवस्तुहरू लिएर आएकी छु। प्रश्न नम्बर 1 मा भारतका पूर्व प्रधानमन्त्री एवं भारतीय राष्ट्रिय काङ्ग्रेसका नेता डाक्टर मनमोहन सिंहको निधन कहिले भएको हो? सन् 2024 डिसेम्बर 26 मा। भारतमा आर्थिक सुधारका नायकका रूपमा चिनिने सिंहको 92 वर्षको उमेरमा निधन भएको। सिंह सन् 2004 देखि 2014 सम्म भारतको प्रधानमन्त्री रहेका, 33 वर्ष सांसद रहेका सिंह पीभी नरसिंह राव प्रधानमन्त्री हुँदा अर्थमन्त्री थिए। प्रश्न नम्बर 2, कुन राष्ट्रले विश्वकै ठूलो जलविद्युत परियोजना निर्माणका लागि प्रक्रिया अगाडि बढाएको छ? चीनले सन् 2024 डिसेम्बरबाट प्रक्रिया अगाडि बढाएको छ। परियोजना यार्लुङ स्याङपो नदीको तल्लो भागमा बनाइने यस परियोजनाबाट हाल चीनमै रहेको विश्वको सबैभन्दा ठूलो थ्री गर्जेस जलविद्युत परियोजनाको भन्दा तेब्बर बढी विद्युत उत्पादन हुने जनाएको। यार्लुङ स्याङपो नदीलाई भारतमा पुगेपछि ब्रह्मपुत्र भनिन्छ। यो नदी तिब्बत छोडेर दक्षिणबाट भारतको अरुणाचल प्रदेश, आसाम राज्य हुँदै बङ्गलादेश पुग्छ। प्रश्न नम्बर 3, हाल नेपालमा रात्रिकालीन उडान योग्य विमानस्थल कति रहेका छन्? 10वटा रहेका छन्। प्रश्न नम्बर 4, कैलाली चिसापानीमा निर्माण हुने जापादेवी केबल कारको शिलान्यास कहिले गरिएको हो? विक्रम सम्वत 2081 पुस 13 गते। लम्कीचुवा नगरपालिका वार्ड नम्बर 3 को चिसापानीदेखि मोहन्याल गाउँपालिका वार्ड नम्बर 7 राजकाँडासम्म पुग्ने 3.1 किलोमिटर लामो केबुल कारमा 34 गोलडोला रहने। आइएमई समूहको लगानीमा निर्माण हुने यस केबुल कारको निर्माण लागत अनुमानित 5 अर्ब रुपियाँ रहेको। यहाँ बन्ने केबल कार एवं होटलसहितको पर्यटकीय पूर्वाधारले सुदूरपश्चिम प्रदेशको विकासमा ठूलो टेवा पुग्न जाने विश्वास गरिएको। प्रश्न नम्बर 5, बिजुली मायावन श्रेष्ठ अन्तर्राष्ट्रिय सङ्गीत पुरस्कार 2081 कसलाई प्रदान गरियो? कलाकार तथा फिल्मकर्मी निर शाहलाई। पुरस्कार राशि 1 लाख रुपियाँ रहेको। प्रश्न नम्बर 6, सरकारले शुल्क लिई धरहरा सञ्चालन गर्ने कार्य कहिलेदेखि थालेको हो? विक्रम सम्वत 2081 मङ्सिर 9 गतेदेखि। विक्रम सम्वत 2081 मङ्सिर 6 को मन्त्री परिषदले सो सम्बन्धी निर्णय गरेको। धरहरा चढ्नका लागि हाललाई नेपालीका लागि प्रति व्यक्ति 200 रुपियाँ निर्धारण गरिएको। धरहरा चढ्न विद्यार्थी, 70 वर्ष माथिका ज्येष्ठ नागरिक, 10 वर्ष मुनिका बालबालिका र अपाङ्गता भएका व्यक्तिका लागि 50 रुपियाँ छुटको व्यवस्था गरिएको। सार्क राष्ट्रका लागि 500 र अन्य देशका लागि 1000 रुपियाँ तोकिएको। प्रश्न नम्बर 7, सीएनएनको साहसी खेलाडीको सूचीमा पर्न सफल नेपाली पर्वतारोही व्यक्तित्व को हुन्? पूर्णिमा श्रेष्ठ। फोटो पत्रकार समेत रहेकी पूर्णिमा सीएनएनको The Extreme Athlete Who Pushed Limits in 2024 को सूचीमा परेकी। उनले 2 हप्तामै 3 पटक सगरमाथाको आरोहण गर्ने संसारकै पहिलो महिलाको कीर्तिमान कायम गरेकी। प्रश्न नम्बर 8, अमेरिकी पूर्व राष्ट्रपति जिम्मी कार्टरको निधन कहिले भएको हो? सन् 2024 डिसेम्बर 29मा। सन् 1977 देखि सन् 1981मा अमेरिकाको राष्ट्रपति भएका कार्टरको 100 वर्षको उमेरमा निधन भएको हो। प्रश्न नम्बर 9, दक्षिण कोरियामा 179 जनाको ज्यान जाने गरी विमान दुर्घटना कहिले भएको हो? सन् 2024 डिसेम्बर 29 गते। थाइल्यान्डको राजधानी बैंककबाट दक्षिण कोरियाको मुआन विमानस्थलमा अवतरण गर्ने क्रममा धावन मार्गबाट चिप्लिएर सो दुर्घटना भएको हो। अमेरिकी बोइङ 737-800 द्वारा सञ्चालित जेजु एक्सएरको उडान नम्बर 2216 को विमान दुर्घटनाग्रस्त हुँदा चालक दलका 4 जनासहित 179 जनाको निधन भएको हो। प्रश्न नम्बर 10, चितवन हात्ती तथा पर्यटन महोत्सव 2081मा हात्ती सुन्दरी प्रतियोगिताको उपाधि जित्ने हात्ती कुन हो? बिजुली कली।
प्रश्न नम्बर 11, हाल गोरखापत्र दैनिकबाट प्रकाशन हुने मातृभाषाको सङ्ख्या कति पुगेको छ? 45। बाम्बुले राई भाषा 45औं भाषाका रूपमा विक्रम सम्वत 2081 पुस 11बाट प्रकाशन हुन थालेको। 44औं भाषा रानाथारू विक्रम सम्वत 2081 कार्तिक 4 गते रहेको। गोरखापत्रमा नयाँ नेपाल बहुभाषिक पृष्ठमा विभिन्न मातृभाषामा सामग्री प्रकाशनको सुरुवात विक्रम सम्वत 2064 असोज 1 गतेबाट भएको हो। प्रश्न नम्बर 12, Ncell woman icon ICT award 2024 का विजेता व्यक्ति को हुन्? वन्दना शर्मा। सूचना प्रविधि क्षेत्रमा क्रियाशील रहेर योगदान पुर्याए बापत उनलाई सो अवार्ड प्रदान गरिएको। शर्माले यो अवार्डसँग 3 लाख रुपियाँ नगद पुरस्कार समेत प्राप्त गरेकी। नेपालको सूचना प्रविधि क्षेत्रमा काम गर्दै यो क्षेत्रको विकासमा उल्लेख्य योगदान पुर्याउने महिलालाई यो अवार्ड प्रदान गरिने। प्रश्न नम्बर 13, विश्व स्वास्थ्य सङ्गठनका अनुसार वातावरणीय स्वच्छताका हिसाबले एयर क्वालिटी इन्डेक्स AQI कति हुनुपर्दछ? 50 AQI भन्दा तल। प्रश्न नम्बर 14, नेपाली प्रतिभा प्रतिष्ठान बेलायतले यस वर्ष 2081 को प्रतिभा पुरस्कार कसलाई प्रदान गर्यो? सन्ध्या सुब्बा सिङजाङ्गो, युवा इतिहासकार तथा याक्थुङ मुन्धुम अध्येता, सिक्किम, भारत। पुरस्कार राशि रु 1 लाख रहेको। प्रतिष्ठानले प्रतिभा सम्मान ताप्लेजुङका अग्रज लेखक तथा सञ्चारकर्मी राजेश्वर थापालाई प्रदान गरेको। सम्मानको राशि रु 50,000 रहेको। प्रश्न नम्बर 15, बिना अक्सिजन 10 पटक सगरमाथाको आरोहण गरी विश्व कीर्तिमान कायम गर्ने पर्वतारोही को हुन्? आङ रिता शेर्पा। उनले लगातार 10 पटक अक्सिजन बिना सगरमाथा आरोहण गरेर विश्वलाई आश्चर्यचकित बनाएका छन्। सन् 1983मा पहिलोपटक आरोहण गरेका शेर्पाले सन् 1996सम्म आइपुग्दा 10 पटक अक्सिजन बिना सगरमाथा आरोहण गरेका। हिउँ चितुवाको उपनाम पाएका शेर्पाले सन् 1980मा सन् 1990को दशकमा पर्वतारोहण जगतमा विविध कीर्तिमान कायम गरेका। प्रश्न नम्बर 16, ब्रेन पुलिङ भनेको के हो? नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टद्वारा विदेशमा रहेका नेपाली प्राविधिक वैज्ञानिकलाई नेपाल बोलाई देश विकासमा सरिक गराउन फर्क है फर्क वैज्ञानिक तिमीलाई डाक्छ नेपाल भन्ने आह्वानका साथ सञ्चालित कार्यक्रम हो। प्रश्न नम्बर 17, नेपालका भाषा र सरकारी कामकाज नामक पुस्तकका लेखक को हुन्? भीमनारायण रेग्मी हुन्। प्रश्न नम्बर 18, ज्येष्ठ पत्रकार वृत्ति वितरणको सुरुवात कहिलेदेखि गरिएको हो? विक्रम सम्वत 2079 श्रावण 9 गतेदेखि। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले सूचना तथा प्रसारण विभाग मार्फत ज्येष्ठ पत्रकार वृत्ति वितरण सुरुवात गरेको। पत्रकारत्रय चिरञ्जीवी अर्याल, निरोधराज पाण्डे र पद्मभक्त खरेललाई पहिलो वृत्ति प्रदान गरिएको। प्रश्न नम्बर 19, इन्टरनेसनल बाउन्ड्रिज अफ नेपाल नामक पुस्तकका लेखक को हुन्? सीमाविद बुद्धिनारायण श्रेष्ठ। यो पुस्तक अङ्ग्रेजी भाषाबाहेक अन्य 8 भाषामा लालिभिया लम्बार्ड एकाडेमी पब्लिसिङले प्रकाशित गरेको। French, Spanish, German, Dutch, Italian, रुसी, पोर्चुगिज र पोलिस भाषामा प्रकाशन गरिएको। प्रश्न नम्बर 20, नेपालमा सामाजिक सुरक्षा कर कुन आर्थिक वर्षदेखि लिन सुरु गरिएको हो? आर्थिक वर्ष 66-67 देखि। प्रश्न नम्बर 21, अपरेसन नाइटिङ्गेल भन्नाले के बुझिन्छ? प्राकृतिक प्रकोपबाट पीडित जनतालाई चिकित्सकीय सेवा उपलब्ध गराउन स्थायी रूपमा सञ्चालित कार्यक्रम भन्ने बुझिन्छ।